भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हालै मात्र विपन्न लक्षित छात्रवृत्तिको नतिजा सार्वजनिक गरेको छ। उक्त नतिजा सार्वजनिक भइसकेपछि अब विद्यार्थी भेरिफिकेसन र विद्यार्थीहरूको खाता खोल्ने काम, ब्याङ्क खाता खोल्ने काम अगाडि बढ्दैछ। त्यसका सम्बन्धमा यहाँहरूलाई लागेका र परेका समस्याहरूको विषयमा छलफल गर्न यो भिडियो तयार पारिएको छ। अब तपाईँले आफ्नो विद्यार्थीहरू को कोलाई छात्रवृत्ति पर्यो भन्ने कुरा चाहिँ chrd.gov.np वेबसाइटमा गइसकेपछि यहाँ तल विपन्न लक्षित छात्रवृत्ति पाउन योग्य भन्ने छ। यसमा गइसकेपछि यहाँनिर नामले यो सूचनाको टपमा, सूचनाभन्दा अलिकति माथि यतापट्टि साइडमा यहाँनिर छ पोसिबल स्टुडेन्ट लिस्ट PPTS भनेको छ। यसलाई तपाईँले यसरी क्लिक गर्नुभएपछि एउटा एक्सेल फाइल खुल्छ। यो एक्सेल फाइलमा आफ्नो स्थानीय तह फिल्टर गरेर तपाईँले हेर्न सक्नुहुन्छ र सो सम्बन्धी काम चाहिँ आफ्नो विद्यालयको PMT भेरिफिकेसनबाट पनि हेर्न सकिन्छ। अब हामी जान्छौँ यतापट्टि इमिसमा। इमिस प्रणालीमा गइसकेपछि यहाँ PMT भन्ने छ। यो ड्यासबोर्डको मुनि यहाँनिर गइसकेपछि हामीले भेरिफिकेसन भनेर छ, यहाँ बेसिक इन्फर्मेसन छ। बेसिक इन्फर्मेसन अहिलेको लागि बन्द गरिएको छ। PMT भेरिफिकेसनमा जान्छौँ, हामीले 81 सालमा जान्छौँ, त्यसपछि ग्रेड 5मा जान्छौँ 5 भेरिफिकेसनको लागि, र त्यसपछि हामी यहाँ चितवनमा जान्छौँ र आफ्नो जिल्ला र स्थानीय तह छानिसकेपछि एउटा विवरण आउँछ। र त्योभन्दा अगाडि यहाँले गर्नुपर्ने कामका सम्बन्धमा यहाँ सानो छलफल गरौँ, त्यसले पनि तपाईँलाई सजिलो बनाउँछ। यहाँ अब तपाईँले के गर्नु पर्यो भने यसमा गर्नुपर्ने कुराहरू लेखिएको छ। अब पहिला के गर्नु पर्यो, विद्यार्थीलाई जानकारी गराउने, अभिभावकलाई विद्यार्थीको जन्मदर्ता, उनीहरूको नागरिकता, पासपोर्ट फोटो विद्यालयमा सहित विद्यालयमा बोलाउने। यसमा भनेको के हो भने विद्यार्थीलाई तिम्रो छात्रवृत्ति पर्यो भन्ने, त्यसपछि अभिभावकलाई विद्यार्थीको जन्मदर्ता र उनीहरूको नागरिकताको फोटो सहित पासपोर्ट फोटो सहित ब्याङ्क खाताको लागि खोल्नको लागि बोलाउने। किनभने बालबालिकाहरूको खाता खोल्नको लागि उनीहरूको बाबुआमा संरक्षक हुनुपर्छ। 2 नम्बरमा कबुलियतनामा भराउने। कबुलियतनामा त्यहाँ हामीले इमिसको यो अप्सनमा गयो भने कबुलियतनामा हुन्छ। यो मान्छेको टाउको जस्तोमा यहाँ गएपछि डाउनलोड भन्नेमा कबुलियतनामा छ। यसरी यसलाई हामीले डाउनलोड गर्ने। त्यो डाउनलोड भइसकेपछि यस्तो फाइल देखिन्छ। यो फाइललाई भराउने, यहाँबाट यसरी भराउने। यो विद्यालयको नाम लेख्ने, इमिस कोड लेख्ने, विद्यालयको फारम भर्ने समयको हालको, यो दुईटा किन लेख्यो भने फारम भर्ने बेलामा बच्चा स्कुल 5 सम्म चलेको बच्चा हाल 6मा पढ्छ। 6 भनेको अर्को विद्यालय पनि हुनसक्छ, त्यही भएर हालको यहाँ लेख्ने। यसरी दुईटा कोलुम बनाएको। ब्याङ्कको खाता भनेको ब्याङ्कको चेकको भित्रपट्टिको पानामा लेखिएको खाता नम्बर लेख्ने, ब्याङ्कको नाम लेख्ने, खाता नम्बर लेख्ने र यो विवरणसहित यो पानामा अभिभावक, हेड सर र बच्चाको सही गराएर यो पाना पहिला सुरुको फारम र ब्याङ्कको भित्रपट्टिको चेकको एउटा पाना, तिनवटा चिज स्टिच गरेर स्थानीय तहमा बुझाउने भनेर भनेको छ। यहाँ के भनेको छ, कबुलियतनामा भराउने, ब्याङ्क खाता खोल्न नजिकको वाणिज्य ब्याङ्क पठाउने, खाता नम्बर विद्यालयमा उपलब्ध गराउन लगाउने, प्राप्त भएको ब्याङ्क खातालाई इमिस प्रणालीमा भेरिफिकेसन गराउने। त्यो गराउनुको लागि चाहिँ माथिका सबै कामको फारम, कबुलियतनामा, ब्याङ्कको चेक, भित्रपट्टिको खाली रद्द गरिएको त्यहाँ स्ल्यास दिएको होइन, रद्द गरिएको चेक पाना स्थानीय तहको शिक्षा शाखामा बुझाउने। यो स्थानीय तहले यो सबै काम सकेपछि चाहिँ उसको खातामा पैसा पठाउँछ, विद्यार्थीको खातामा। त्यो भएको कारणले यहाँ हामीले गर्नुपर्ने कामको लिस्ट बनाएका छौँ र यो फारम भर्नु पर्यो। यो फारम भरिसकेपछि ब्याङ्कबाट आएको विवरण, चेकको विवरण, यो फारम र सुरुको जुन चाहिँ PMT भर्दाको फारम, यो तीन चिज चाहिँ लिएर स्थानीय तहमा बुझाउनु पर्ने हुन्छ। स्थानीय तहले प्राप्त भएको विवरणलाई भेरिफिकेसन गर्छ। भेरिफिकेसन कसरी गर्छ भन्दाखेरि हामीले अघि पनि हेरिसकेका छौँ। यहाँनिर जान्छ स्थानीय तहले यसरी आफ्नो प्रदेश छान्छ अनि त्यसपछि आफ्नो विवरणहरू भरेका विवरणहरू यसरी देखिन्छ र यहाँनिर गएर उसले यसरी देखिएको विवरणलाई यहाँनिर कुन स्कुलमा हो, पहिला कहाँ थियो त्यो भएन, अहिले कुन स्कुलमा छ त्यो कुरा चाहिँ यहाँ कबुलियतनामाको त्यो फाइल छ नि, त्यो PDF, त्यो फाइललाई चाहिँ यहाँ के गर्छ उसले अपलोड गरिदिन्छ। Is verified गर्छ, इलिजिबल गर्छ, ओके गर्छ। यहाँ इलिजिबल किन आएको भने माथिबाट छनौट भएर इलिजिबल आएको। यसमा जति नाम छ यिनीहरू सबै चाहिँ इलिजिबल भए भनेर देखिन्छ। अब क्लास 8मा जाने, क्लास 8को पनि त्यसरी नै भेरिफिकेसन गर्ने।
यसरी गर्दाखेरि कुनै समस्याहरू आयो भने स्थानीय तहलाई खबर गर्ने, स्थानीय तहले चाहिँ सो सम्बन्धी काम गर्छ। अब अहिले एउटा समस्या के भएको छ भने जस्तै 5 क्लास पढ्यो एउटा स्कुलमा, त्यो स्कुलमा 5 मात्रै छ, 6 पढ्न अर्को स्कुलमा छ जानुपर्ने छ भने 5 क्लासमा पढ्दा भरेको फारम दिएर बच्चालाई अब पढेको 6 क्लास पढेको विद्यालयमा पठाइदिने र बाँकी काम चाहिँ हाल पढिरहेको विद्यालयले गर्छ भन्ने कुरा चाहिँ माथिल्लो निकायबाट चाहिँ हामीलाई खबर भएको छ। यसरी चाहिँ तपाईँले विद्यार्थीको विपन्न लक्षित छात्रवृत्ति भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो हप्ता जेठको पहिलो हप्ताभित्रमा चाहिँ विद्यालयले काम सक्नु भनेर माथिबाट निर्देशन भएको छ। र सो सम्बन्धमा तपाईँलाई अझै धेरै बुझ्न मन लाग्छ भने यो विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन मापदण्ड 2080 जुन चाहिँ 2080 11/20 मा चाहिँ लागू कार्यान्वयनमा आएको छ र यो चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले बनाएको एउटा कानुन हो। यहाँ चाहिँ गर्नुपर्ने कामहरूको बारेमा पनि यहाँ लेखिएको छ। अब कसरी गर्ने भनेर यहाँ लेखिएको छ। उजुरी पनि दिन मिल्छ, छात्रवृत्ति रकम प्राप्त गर्ने विषयमा पनि यहाँ लेखिएको छ र छात्रवृत्ति रकम चाहिँ कति हुन्छ भन्ने कुरा पनि यहाँ लेखेको छ। यो कार्यविधि यहाँले पढ्न सक्नुहुन्छ। यो कार्यविधि चाहिँ गुगलमा तपाईँले सर्च गर्नु भने हुन्छ, CHRD को वेबसाइटमा पनि राखिएको छ। यसरी यो कार्यविधिको आधारमा चाहिँ सम्बन्धित अभिभावकहरूको भूमिकाका विषयमा पनि यहाँ लेखिएको छ। र छात्रवृत्तिलाई व्यवस्थित रूपमा कार्यविधिसहित काम गर्ने काम चाहिँ शिक्षा मानव स्रोत विकास केन्द्रले गरेको छ। अगाडिको कार्यविधि खारेज गरिएको भनेर भनिएको छ। यो फारम भयो, यो क्वान्टाइलको भयो, अनि पहिलो क्वान्टाइलमा के के भएर पढ्छ भन्ने कुरा यहाँ लेखेको छ। कबुलियतनामा यो भयो। अनि यसरी चाहिँ छात्रवृत्ति कार्ड चाहिँ हामीले प्रिन्ट गरेर दिन्छौँ। त्यो चाहिँ स्थानीय तहले प्रिन्ट गरेर दिन्छ। त्यो प्रिन्ट गर्ने चाहिँ अनि यहाँनिर छ 6,000 रुपियाँ पाउने भनेर भनिएको छ। यसमा चाहिँ यसरी राखेको छ। छात्रवृत्ति अनुदान अनुमान गर्ने आधार भनेर भनेको छ। जनसङ्ख्या प्रतिशत यसरी राखिएको छ। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कार्यविधिको कुरा भयो। आजको भिडियोबाट बिदा हुन चाहन्छु र यस्तै समस्या पर्यो भने तपाईँले कमेन्ट बक्समा राख्नुहुन्छ भन्दै यहाँहरूको समय शुभ रहोस्। हामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ।